माननीय बनाउँदा आर्यन राईको दादागिरी, यो कल रेकर्ड सुन्नुस्।
न त्यो विदेशमा बसेर यहाँ सिकाउँछ यार।
साथीहरू, एकैछिन यो भिडियो सुनौ है त, खोटाङका माननीय आर्यन राईसँगको कुराकानी है।
हेलो
हेलो,
सर।
नमस्कार हजुर।
सर त्यो भोलि उयो बनाउने भनेको छु, ग्रुपको क्युआर कोड बनाउनु भनेको छु होइन, दुईजना खाता खोलेर
हजुर,
दादागिरी,
त्यस पछाडि त्यसमा म तपाईँले क्युआर सेन्ड गरिदिन्छु नि ल।
हाम्रो घरकजीले त तपाईँको त्यो नम्बर हाल्नु भएको छ सहयोगको लागि भनेर नि।
भोलि
हजुरको नाम चाहिँ?
म आर्यन राई हौ सांसद।
ए हजुर, ए ल ठिक छ, ल ठिक छ। अनि यो तपाईँको अहिले सरकारले त तपाईँको व्यक्तिगत नम्बर खाताहरू राखेर सहयोग माग्न पाइँदैन भनेको छ नि त फेरि।
हात सरकारले भन्दै गर्छ नि हौ, यो राम्रो काम गर्नलाई के गर्थ्यो फटा अरू बदमासहरूलाई पो त्यो दुनियाँ थरीको हुन्छ, हामीलाई के हौ।
होइन, तपाईँको अब सरकारले त भनेको छ नि त, तपाईँको जुन सरकारले तोकेको छ त्यसमा सहयोग गर्नु होला, कसैको पनि खाता
ए बाबा सरकारले भन त, सरकारलाई भन्नु नि त, त्यसो भए उता गएर किन मलाई फोन गरिरहेको छ?
दादागिरीले देश चल्छ।
ह्यात कुरा गर्छ यार।
होइन। तपाईँहरूले यसरी सरकारले गरेको बेला त तपाईँहरूले सरकारको क्युआरलाई सेयर गरेर चाहिँ सहयोग अपिल गर्नुपर्ने, तपाईँहरूले आफ्नो पर्सनल नम्बर राखेर अपिल गर्न पाउनुहुन्छ त?
मलाई के गर्नु त फोन गर्नुभयो तपाईँले?
हजुर, किन फोन काट्ने?
फोन गर्नु मान्छे कहाँ के अवस्थामा छ, फोन गरिबस्छ फटा विदेशमा बसेर।
हामी चाहिँ तपाईँकै जिल्लाको मान्छे हो कि, तपाईँको खोटाङकै जिल्लाको मान्छे हो, चाकेला गाउँपालिको। तपाईँलाई चिन्छौँ हामी,
अनि खोटाङको मान्छेको के हावा, कुन ठाउँको खोटाङको, कुन ठाउँ खोटाङको, कुन चाहिँ वडा हो?
चाकेला गाउँपालिका, माने भन्ज्याङ।
ए माने भन्छ म चाहिँ हावा तारिकै फोन गरेर आएको छ, फोन काट्नु।
अनि तपाईँहरूले यसरी पर्सनल नम्बर राखेर तपाईँहरूले त्यसरी गर्न पाउनुहुन्छ त?
बदमास त भनेर के भन्छ नि? ए त तिमीले मलाई सिकाएर हुन्छ यार, हावाको तिमीले सिकाउने को मलाई?
सिकाउने होइन कि, तपाईँहरूलाई भनेको मात्रै हो, सल्लाह मागेको मात्रै हो। सरकारलाई साथ दिएर सरकारको क्युआर सेयर गर्ने हो नि त तपाईँहरूले त।
तिमीले सल्लाह दिनुपर्छ मैले। तिम्रो त्यो हैसियत त्यो विदेशमा बसेर यहाँ सिकाउँछ यार। तिम्रो त्यो हैसियत त्यो विदेशमा बसेर।
तिमीहरूको दादागिरीले देश चल्छ हाँ? ऊ जो मान्छेले जुन ठाउँबाट चाहिँ उसलाई भोट दिएर जिताएर आज यो ठाउँसम्म पुर्यायो, त्यही मान्छेलाई यसले थर्काइरहेछ यसरी। तपाईँहरू आफै बुझ्नुहोस्।